बनायो। अब यसलाई चाहिँ आधा घन्टा एक घन्टा राख्नु भनेको छ, रातभरि राखिदिनु पर्ला। म चाहिँ यहाँ हस्पिटल आएको थिएँ अघि टिफिनमा, अलिकति इमर्जेन्सी काम थियो मेरो। बेलुका के खान्छ?
क्वार्टर हान्छ।
खानु हुँदैन कान्छ धेरै। मोटाउनु कारण पनि त्यही हो, अरू के होइन। भर्खर 4:30 हुन थाल्यो, अब एकछिनमा फेरि खाना हेभी भइहाल्छ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म हो लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी अनि प्रकाश। साथीहरू, आज मैले चाहिँ भ्लग चाहिँ 9:30 बजे सुरु गरेको छ, किन भन्दाखेरि के भन्ने हिजोको दर दह्रो लागेको छ साथीहरू। बुढाबुढी सल्लाह गर्दा बेलुका गफसफ गर्दा ओर्दा त बेलुका सुत्ने बेला 12:30 1 बजेको थियो होला। त्यही माथि नाचेको छमछम जिउ दुख्ने त्यतिकै, अनि बिहान अबेरसम्म सुत्यो, भ्लग एडिट पनि गरेन हिजोको। सो बिहानभरि एडिट गर्दा गर्दा अझै अलिकति भ्याइएको छैन, तैपनि त्यो त म गरिहाल्छु। आज भिडियो अलिकति ढिलो पोस्ट हुन्छ। सो मैले चाहिँ त्यही भएर आज 9:30 बजे भ्लग सुरु गर्दाखेरि पनि यस्तो हालत देख्नुभयो होला तपाईँहरूले। बाहिर एकदमै पानी परिरहेछ, पानी परिरहेछ। त्यसपछि अब जे होस्, अब एकछिनमा त ड्युटीमा जानु परिहाल्छ। सो तपाईँहरूलाई नयाँ भ्लग, नयाँ दिन, नयाँ डे जे भने पनि तपाईँहरूलाई स्वागत छ साथीहरू। आशा छ सबैजनालाई सन्चै हुनुहुन्छ होला। मेरो हस्बेन्डले चाहिँ खाना रेडी गरिदिइसक्नु भएको छ होइन। आफ्नो मान्छे हुनुको कति सजिलो हुन्छ। र मेरो हस्बेन्डले चाहिँ आज खानामा के के रेडी गर्नुभएको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। बाबा देखाइदिनु ल, तपाईँ आफै देखाइदिनु।
यो दाल,
दाल,
अनि यो बन्डा, काँक्रो, अनि त्यसपछि आलु, खुर्सानी, आलुको छोप हालेर अचार, कागती हालेर, ताजा कागती, अनि यो चाहिँ
आलुको छोप हालेर अचार, ताजा कागती होइन, अनि परवल आलुको तरकारी होइन, सब्जी, अनि ए परवल मात्रै?
परवल मात्रै।
ए मलाई थाहा छैन कि साथीहरू।
परवल मात्रै।
अनि त्यसपछि खाना। मैले चाहिँ यहाँ लाइट अन गरेको छु किनकि बाहिर पानी परेको कारणले अलि अँधेरो छ। त्यो तपाईँहरूलाई लाग्ला कि फेरि यो चाहिँ बेलुका नै सुट गरेको हो कि भन्ने लाग्ला, तर मेरो अनुहारहरू केही पनि लाग्दैन। ओके साथीहरू, म खाना खान्छु, त्यसपछि स्कुलको लागि रेडी भएर आफ्नो काममा जान्छु। अहिलेको लागि बाई भनिदिनु बुढा, बाई। साथीहरू, पानी फिसफिस अझै पर्दैछ। म चाहिँ रेडी भएर अब जान लागेको। भ्याइयो भनौँ न, 10 बज्नलाई 2 मिनट जस्तो बाँकी छ, तैपनि अब जान थालेको। ओके साथीहरू, भेट्नेछौँ हामी स्कुल पछि है त। साथीहरू, म चाहिँ यहाँ हस्पिटल आएको थिएँ अघि टिफिनमा, अलिकति इमर्जेन्सी काम थियो मेरो, अनि अब त्यो म आफै आउनुपर्ने काम थियो, सो त्यही भएर आएको थिएँ र टिफिनमा आएको थिएँ। 15-20 मिनट जस्तो भयो। अब चाहिँ जान्छु। यहाँनिर पे गर्नुपर्ने थियो 20 रुपियाँ, अनि त्यसपछि मैले 100 रुपियाँ दिएको थिएँ, खुद्रा छैन भन्दै थियो। अनि त्यसपछि फेरि उहाँ मेरो हस्बेन्ड चाहिँ त्यहाँ फार्मेसीमा चेन्ज गर्न जानुभएको छ, त्यसपछि म डाइरेक्ट स्कुलै जान्छु। अब फेरि त्यही त अनि एक्लै छ है, अब काम यसरी मिलाउनु पर्छ, आफ्नो हेल्थ पनि चाहियो। अब यसको बारेमा हजुरहरूलाई बिस्तारै थाहा हुनेछ। ओके साथीहरू। साथीहरू, रुममा आइपुगेँ। म त स्कुल डाइरेक्ट उतैबाट गएँ नि त, बुढोले छोडिदिनु भयो। त्यसपछि आइपुगेँ, बुढोले खाजा बनाउनु भएको रहेछ, रोटी अनि बिहानको त्यही दाल तरकारी अचारहरू रहेछ, त्यसैसँग खाने सुक्खा रोटी भनेर। म मोटाउनु कारण पनि त्यही हो, अरू के होइन। भर्खर 4:30 हुन थाल्यो, अब एकछिनमा फेरि खाना हेभी भइहाल्छ। हो क्या। अनि ओके साथीहरू, अब चाहिँ मेरो आज सम्पत्ति विवरण बुझाउने काम छ। तपाईँहरूलाई थाहा छ, आजभन्दा 1 महिना अगाडिको भिडियो हेर्नुभयो भने हामीले भ्याएको थिएन काठमाडौँ जाने बेलामा। सो आज चाहिँ सम्पत्ति विवरण फर्म पनि भर्नु छ। अहिलेको लागि चाहिँ म अब खाजा खान्छु, ड्रेस चेन्ज गरेर खाजा खान्छु। साथीहरू, हामीले त हाम्रो काम गरिसक्यौँ, सम्पत्ति विवरण भरिसक्यौँ। म यतापट्टि फर्काएर देखाउँदिनँ तपाईँहरूलाई। सम्पत्ति विवरण भरेँ, मेरो हस्बेन्डले भरिदिनु भयो, पोहोरकै भरेको मैले उयसमा लेखेर राखेको थिएँ, सरी फोटो खिचेर राखेको थियो। अनि त्यसपछि त्यसैको आधारमा हस्बेन्डले भरिदिनु भयो, म चाहिँ बाँकी कामहरू गरेँ। यसलाई चाहिँ अब अहिले त अब 5:30 6 नै बज्न थालिसक्यो। अब हुलाक त बन्द भइसक्यो नि त। अनि त्यही माथि अब आज कति 16 गते भइसक्यो, अनि हुलाकबाट यति धेरै ढिलो त हुँदैन, तैपनि 28 गतेसम्म छ डेट, तपाईँहरूलाई थाहा नै छ। अनि एक हप्ता भनौँ 10 दिन 12 दिन जस्तो त बाँकी नै छ। तैपनि अब 10 बजे जाँदै।
दिनमा घरिघरि निक्लिन नै अलि अप्ठ्यारै हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ कुरियरबाट हालिदिन थालेको। मेरो सिल्भर प्ले बटन चाहिँ आएको थियो नि, त्यो के अरे, प्रभात स्टेसनरी के यस्तै के थियो, त्यसबाटै नै हालिदिन थालेको। त्यो हालिदियो भने 3 दिन 4 दिनमा गइहाल्छ। त्यही भएर चाहिँ म चाहिँ जाँदैछु अब यो हाल्नको लागि। अनि बाँकी अर्को काम पनि छ। जाउँ न अब के के हुन्छ। अब त दिनकै भ्लग बनाउन नै गाह्रो होला जस्तो छ साथीहरू। बनाउनु त बनाउँछु, एनी how बनाउँछु अब सम्भव भएसम्म। अब अहिले त हेर्नु न, दिन पनि कति छोटो भइसकेको छ के, दिन कति छोटो भइसकेको छ, कति चाँडै अँधेरो भए जस्तो फिल हुन्छ है बाबा। अलि चाँडै त्यो त्यति धेरै नभए पनि केही हदसम्म चाँडै अँधेरो भइसक्छ। 10 तारको ड्युटी गर्दा एकछिन रेस्ट गर्दाखेरि त छैन, टाइमै जान्छ। तर पनि दिने कोसिस गर्छु 100%। अब हेरौँ न यहाँहरूलाई भिडियो कतिको मनपर्छ है। साथीहरू, बिल चाहिँ आइपुगेन है, ठ्याक्कै बिल निकाल्ने बेलामा लाइन गयो। अनि त्यसपछि यहाँ प्रभात स्टेसनरीमा यहाँ चाहिँ बुझायो, चिनेकै मान्छे हुनुहुन्छ, त्यही कारणले गर्दा त्यस्तो समस्या छैन। अनि म्यासेज आइहाल्छ, त्यही भएर अब यहाँ बुझाइदियो। बाँकी चाहिँ एउटा काम गर्नको लागि के बाबा मोबाइल हाल्नु भएन तपाईँले? अँ, दिनु त। हिजो के साथीहरू, मेरो हुन त अगाडि नै यो मोबाइलको नि डिस्प्ले गइसकेको थियो कि, योगा जान्थेँ पहिला पहिला, अनि योगा जाने बेलामा चाहिँ नि यसको डिस्प्ले गएछ, अनि डिस्प्ले गएर यसको फेरेको कि। अनि तर हिजो नाच्ने चक्करमा गीत बजाउँदाखेरि अनि त्यसपछि यो ठ्याक्क बिस्तारै झरेको थियो कि, अनि यसको माथिको यो बिग्रिन थाले जस्तै लागेको। बिग्रिन भन्नाले के अरे बाबा, यो उक्किन थालेछ यसमा। अनि अब यो के भन्छ, गम लगाइदिनु पर्ला के। यहाँ अहिले उज्यालोमा त्यति देखिँदैन नि। अब नगर्नु, अहिले बनेन भने छोडिदिनु फेरि। राति राति चाहिँ प्रष्टै देखिन्छ, बत्ती नै झलल बल्छ क्या साथीहरू। अनि त्यही भएर यसलाई चाहिँ, यसलाई राखिदिनु, यसलाई चाहिँ अनि अब त्यहाँ चेन्ज गर्न जानु पऱ्यो कि, अब चेन्ज गर्न जानु पऱ्यो। अब हेरौँ न, अब अस्ति नै 3000 लगाएर बनाएको थियो बिचरा। अब पहिला नि अर्को आइफोन 8 र त्यो बोकेको थियो, अनि त्यसपछि त्यो चलाउँथ्यो। अब अहिले त झन् अब फेरि मोबाइलै मोबाइल भयो दुईजनाको, अनि त्यसको त उयो नै छैन, तैपनि सर्ट्स भिडियोहरू बनाउँदाखेरि अलिअलि प्रयोगमा आउँछ, अनि त्यही भएर। जाऊँ बाबा। साथीहरू, बनायो है, तर यसलाई केही गर्नु पर्दैन अरे। यसमा गम लगाइदिएर अनि टाँसिदिनु भयो। त्यसपछि त्यही सधैँ आउने मोबाइल पसलमा, तर मलाई फ्रीमा गरिदिनु भयो। हामी त पे गर्ने हिसाबले आएको थियो, अनि उहाँले पर्दैन, चिनेको मान्छे हो, पर्दैन, यति जाबोको लागि भन्नुभयो। Thank you so much यहीँबाट तपाईँहरूलाई पनि यही भिडियोबाट। यो बनायो, अब यसलाई चाहिँ आधा घन्टा 1 घन्टा राख्नु भनेको छ, रातभरि राखिदिनु पर्ला कि बाबा?
नमस्ते म्याडम।
ए नमस्ते। अब मेरो भ्लग हेर्नुपर्छ अनि सब्सक्राइब गर्नुपर्छ च्यानल।
सब्सक्राइब, लाइक सबै गरिदिनु होला।
कसरी रे बाबा?
50 रुपियाँ किलो अरे।
ए ल।
15 रुपियाँ गरेर।
50 रुपियाँ केजी? बजारमा भन्दा नि महँगो, हामीले त 40 रुपियाँ केजी। तपाईँले चाहिँ कतिखेर हाल्यो त? इस्कुस चाहिँ कसरी छ?
50 नै हो हजुर।
ए हो, राम्रो बिजनेस, हामीले भन्दा दह्रो कमाउँछ होला है। आफ्नै हो कि?
छैन हजुर, ड्राइभर मात्रै हो।
ल, भइहाल्यो त, ड्राइभर पनि सानो सिप हो र।
पढाइ छोड्यो भने अब गजेडिया टाइपको लाइन यही हो भनेपछि।
लागे पनि खाएको त छैन होला त अनि?
छैन, बेलुका।
हो, बेलुका के खान्छ?
क्वार्टर हान्छ।
खानु हुँदैन कान्छा धेरै है। ए, ल, राम्रो भएछ बरु। बरु विदेश जाने नि त अब। ए, बाई। ल ल, बाहिर जाने बरु। सिप भएको मान्छे त।
अब हेभी लाइसेन्स आउनवाला छ, अब यहीँ 50-60 हजार आइसक्यो, जानु विदेश।
अँ, हुन्छ नि। बरु बेलैमा लागेछ, राम्रै भयो त। पढाइ छोडे पनि अलिअलि टकेर खाए पनि। धेरै नखाने है। ल, बाई बाई, ल बाई बाबु। ओके साथीहरू, आइपुग्यो रुममा। आजको दिन त यस्तै भयो है। आज सञ्चय कोषको काम भयो, के अरे, सम्पत्ति विवरणको काम भयो, मोबाइलको काम भयो, चिनेको मान्छेको है, यही हो फाइदा।
अनि बिचमा चाहिँ त्यो मेरो विद्यार्थी थियो, तपाईँहरूले देख्नुभयो। अनि अब उसको कुरालाई पनि अन्यथा नलिनु होला। अब कति कुराहरू टिचर अथवा जोसुकै भए पनि कति कुराहरू देखेर नै अनदेखा गर्नुपर्छ, कति कुरा बुझेर नै नबुझेको जस्तो गर्नुपर्छ। सो it's okay, त्यो कुराहरूलाई छोडिदिउँ। भिडियोमा त तपाईँहरूले देखि नै हाल्नुभयो। हामी आइपुग्यो साथीहरू रुममा। सो मैले यहाँनिर दुध लिएर आएँ, दुध हाफ लिटर दुध लिएर आयो। त्यसपछि अब दुध बनाउँछु, खानासाना बनाएर खानपिन गर्छु। अब यसपछिको कुनै पनि कुराहरू हुँदैन, सधैँ खाना खाएर के एन्ड गर्नु। मेरो हस्बेन्ड चाहिँ पानी भर्न जानुभएको छ। सो म चाहिँ अहिले भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। आजको दिन मेरो यस्तै रह्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु पनि नबिर्सिनु होला। आउनेछौँ हामी फेरि भोलि अर्को नयाँ नयाँ ताजा ताजा भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानल साथीहरू। हस् त अहिलेको लागि bye, have a good night साथीहरू।